आज हामी द्रुतपाठको कात्रो, लेखक हुनुहुन्छ प्रेमचन्द, यो पढ्नेछौँ। यसमा बाबु छोरोको कथा। घिसुले भन्यो, मलाई त बाँच्ली जस्तो लाग्दैन। दिनभरि यताउता कुद्दै बित्यो, हेरेर आइज त। माधवले दिक्क मान्दै भन्यो, मर्ने नै हो भने चाँडै मरिहालुन् नि, मैले हेरेर के हुन्छ र? बाबु छोराको कुरा। तँ साह्रै निठुरी छस्, जोसित यत्रो समय बिताइस् उसैलाई यस्तो गर्छस्? ऊ छटपटाएकी, कष्टले कराएकी चाहिँ म हेर्न सक्दिनँ। भित्र ऐया ऐया भन्ने आवाज आइरहेको छ। आधा घन्टा काम गर्दा एक घन्टा त चिलिम पिउने गर्थ्यो यी दुईजना। यसैले गर्दा उनीहरूले काम कतै पाउन पनि गाह्रो थियो। घरमा एक मुठी अन्न मात्र भएसम्म उनीहरूले काम गर्न नौनाडी गलेर आउँथ्यो। अल्छे थिए। दुई चार छाक खाना नभएपछि भने मात्र घिसु जङ्गलबाट दाउरा ल्याउँथ्यो अनि बेच्न जान्थ्यो। पैसा पाउन्जेल मोज मजा गरेर घुमिहिँड्थे। गाउँका काम नपाएका कुरा गाउँमा काम नपाउने कुरो थिएन, काम पाइ नै रहन्थ्यो। तर उनीहरू के थिए? अल्छे थिए। ती दुई बाबु छोरालाई भने कसैले रुचाउँदैन थिए, कारण उनीहरू अल्छे थिए। उनीहरूको जीवन नै विचित्रको थियो। घरमा दुई चार माटाका भाँडाहरू बाहेक अरू केही पनि थिएन। केही मानिसहरूले ऋण दिने गर्थे। अर्काको खेतीमा रोपेको मटर आलु ल्याएर भुटभाट पारेर खान्थे। अनि ती काम गर्न जाँदा पनि अल्छी गर्थे। गाउँ घरका बारीमा फलेको उखु काँक्रा आदि टिपेर खाइहाल्थे। त्यसरी घिसुकी सास्नी मरेकी पनि धेरै समय बित्यो। माधवको बिहे चाहिँ पोहोर साल मात्र भएथ्यो। घरमा बुहारी बुधिया आएदेखि मात्र चुल्हा जल्न थालेको थियो। घरको व्यवस्थामा पनि परिवर्तन आएको थियो। भित्र बुढिया आइया र अत्था भनिरहेकी छिन् अनि बाबु छोरा दुईजना बाहिर आलु उसिनेको खानामा तल्लीन छन्। र माधवलाई चाहिँ बाबुले सबै आलु खाएर सिध्याएर देला कि भन्ने डर छ। उसले भन्यो, मलाई भित्र जान डर लाग्छ। बाउले भन्छ छोरालाई, जान गएर भित्र बुहारीलाई हेर भन्दा उसले भन्दैछ मलाई डर लाग्छ। तर वास्तवमा आलु बाउले खाइदिन्छ कि भन्ने उसको सानो चित्त। के को डर, म यहाँ छँदैछु त। होइन, तिमी नै गएर हेर न। मेरी स्वास्नी मरेको बेलामा 3 दिनसम्म उसको छेउमा बसेर हेरिरहेँ। फेरि मसित बुहारी लाज मान्दिन र? दुखेकोले शरीरको ख्याल गर्न नसकेकी होली। मलाई देखेर लाजले भुतुक्क हुन्छे। ढुक्कसित छटपटाउन सक्दिनँ बिचरी। बाउ छोराको कुरो चलिरहेको छ। म त सोच्दैछु कि नानी जन्मेपछि के गर्नु, घरमा दाल चामल तेल केही छैन। भगवान्ले चाह्यो भने सबै थोक जोगाड गरिदिन्छन्। एक पैसा नदिने मानिसले पनि नानी जन्मेको देखेर टिठाएर दिन्छन्। तसर्थ अझै भाग्य पो खुलिन्छ त भन्दै दुई बाउ छोरो बात गरिरहेको छ। घुसेले 20 वर्ष अघि एकजना ठाकुरको बिहे सम्झ्यो। त्यसै बातचितको सन्दर्भमा उनीहरूले एउटा बिहेमा गएर धेरै मनक्क खाएको, पेटभरि खाएको, विभिन्न खानापिनाहरू खाएको सम्झिरह्यो। बाबुको कुरो सुनेर माधवले मनमनै मुख मिठाउँदै भन्यो, अब त्यस्तो भोज हामीलाई कसैले पनि खुवाउने छैन। अब कसले खुवाउँछ र? त्यो समय नै बेग्लै थियो। अब त सबैले आफ्ना आफ्ना फाइदा हेर्छन्। हिजो आज त बिहे बटुलमा खर्च नहोस्, क्रियाक्रममा खर्च नहोस् भनी ठान्छन्। यत्रो गरिबलाई लुटेको सम्पत्ति चाहिँ कहाँ पुर्याउँछ कुन्नी? लुट्नु त कम लुटेका छैनन्, खालि फारो गर्न मात्र जानेका छन्। तिमीले गोडा बिसेक पुरी त खायौ होला, 20 भन्दा त धेरै खाएको थिएँ। म भए त 50वटा पुरी खाइदिने थिएँ। दुईजनाको कुरो। मैले पनि 50 भन्दा कम पुरी खाइनँ, म हष्टपुष्ट थिएँ, त त मेरो शरीरको आधा आधा पनि छैनस् भनेर बाउले भन्छ छोरोलाई। आलु खाइसकेपछि दुवैले पानी पिए अनि त्यही अँगेठीको छेउमा धोती ओढेर गुटुमुटु भएर सुते, मानव दुई ठुला ठुला अजिङ्गर डल्लो परिरहेका छन्। बुधिया अझै पनि व्यथाले छटपटाइरहेको छ, चिच्याइरहेकी छे। बिहान माधवभित्र पसेर हेर्दा कति दुःखको कुरो, स्वास्नी मरिसकेकी रहेछ, मुखमा फिँज निकालिरहेको रहेछ। माधव अत्तालिएर घुसी कहाँ आयो, दुवै डाको छाडी छाडी रोन थाल्यो। रातभरि हामीले यसरी हेऱ्यौँ, तर आज हाम्रो बुहारी रहेनन्, मेरो श्रीमती रहेनन् भनेर कराउन थाल्यो। बाबु छोरा रुँदै गाउँको जमिनदार कहाँ गए। हाम्रो यस्तो घरमा घटना घट्यो र हामीलाई सहायता गर्नुहोस् भनी। के भयो घुसी, किन रोएको? हिजो आज त अनुहार देखाउँदैनस् त। घुसीले आफ्नो टाउको भुइँमा निहुरायो अनि आँखाभरि आँसु पार्दै भन्यो, सरकार, ठुलो आपतमा परे। माधवकी स्वास्नी हिजो राति मरी। ऊ रातभरि छटपटाइ रही। हामी दुवै उसको सिरानीको छेउमा बसेर उसलाई उसको स्याहार सुसार गऱ्यौँ, दबाई पानी दियौँ, तर हामीले बचाउन सकेनौँ। त्यसो भन्दा गाउँघरका मानिसहरू सबैले टिठाएर एक दुई रुपियाँ एक दुई रुपियाँ दिए उनीहरूलाई र 5-6 रुपियाँ जम्मा भयो। बजारमा पुगेर अब कात्रो किन्न भनी, लास उठाउनलाई कात्रो किन्न भनी बजार पुगे। बजारमा पुगेर घुसीले भन्यो, लास जलाउने दाउरा त जुटिहाल्यो होइन माधव? माधवले भन्यो, अँ, दाउरा त पुगिहाल्छ, अब कात्रो चाहिन्छ। उसो भए अलिक सस्तो दामको कात्रो किनौँ। अँ, लास उठाउँदा रात परिहाल्छ, राति कसले कात्रो हेरिरहन्छ र? कस्तो नराम्रो चलन नि, बाचुन्जेल जिउसम्म ढाक्ने टालो नपाउनु, मरेपछि नयाँ कात्रो चाहिन्छ, फेरि कात्रो लाससितै जल्ने त हो नि। हो नि, यो 5 रुपैयाँ पहिला नै पाएको भए दबाई पानी गर्ने थियौँ। दुवै एकाअर्काका मनको कुरा अनुमान गरिरहेका थिए। बजारमा यताउता घुमिरहे। रेशम र सुतीका विभिन्न तहका कपडाहरू हेरे। यतिमै साँझ झमक्क पर्यो। संयोगवश दुवैजना एउटा रक्सी भट्टीमा पुग्यो। दुवै त्यहाँ पुगेर एक क्षण अल्मलियो। त्यसपछि घुसीले भित्र पसेर भन्यो, साहुजी, हामीलाई एक बोतल दिनुहोस्। बोतलसित भुटेको माछा अचार पनि खायो। दुवै बसेर निर्धक्कसँग पिउन थाले। केही गिलास घटखट पिएपछि दुवैलाई नसाले चुर बनायो। घुसीले भन्यो, कात्रो लगाएर के पाइन्थ्यो? आखिर जलेर खरानी हुने त हो नि, बुहारीसित जाने त हो नि। माधवले आकाशतिर फर्केर भन्यो, दुनियाँको यो चलन मात्र हो, नत्र मानिसहरू बाहुनलाई हजारौँ रुपियाँ दान दिन्छन्। कसले देखेको छ र परलोकमा त्यो पाइन्छ कि पाइँदैन? ठुला ठुलाहरूको त धन छ र पो ओढाउँछन्, हामीसित के छ र ओढाउनु? तर मानिसहरूलाई हामीले के भन्ने, कात्रो खोइ भनेर सोध्छन् भने। घुसीले हाँस्दै भन्यो, अरे भनौला नि, रुपैयाँ पटुकामा राखेको थिएँ, कहाँ खस्यो कहाँ, कति खोज्यौँ तर पाइएन। मानिसहरूले पत्याउने त होइनन्, तर पनि फेरि रुपैयाँ दिनेछन्। आधा बोतलभन्दा बढ्ता सिद्ध्याइसकेको थियो। घुसीले 2 सेर पुरी मगायो। यसरी यिनीहरू पुरी रक्सी खाएर दुईजना धुत्त भए। घुसीले दार्शनिक भावनामा भन्यो, हाम्रो सन्तुष्टि भए उसलाई पुण्य हुँदैन र? रे माधवले श्रद्धापूर्वक टाउको निहुराउँदै भन्यो, निश्चय हुन्छ। हे ईश्वर, तिमी अन्तर्यामी, उसलाई वैकुण्ठ लैजाऊ। हामी दुवैले हृदयबाट आशीर्वाद दिँदैछौँ। आज जुन भोजन पायौँ त्यो कहिल्यै पाएका थिएनौँ। एक क्षणपछि माधवको मनमा एउटा शङ्का उब्ज्यो। उसले भन्यो, बाबु, हामी पनि त एक दिन त्यहाँ जानै पर्छ होइन? घुसीले यो सोझो प्रश्नको जवाब दिएर परलोकको कुरा गरेर अहिले भइरहेको आनन्दलाई नबिगार्न हो। र त्यहाँ हामीलाई कात्रो किन दिएनौ भनेर उसले सोधी भने सोध्दैन, उसको सोध्ने आवश्यकता पनि छैन। उसले कात्रो पाउँदिन भनेर कसरी भन्न सक्छ? तैँले मलाई गधा सम्झन्छस्? 60 वर्षदेखि मैले यो संसारमा त्यसै बिताएको छु। बुहारीले कात्रो पाउँछे, खुबै राम्रो खालको पाउँछे। माधवलाई विश्वास पटक्कै लागेन। सोध्यो, कसले दिन्छ? रुपैयाँ त तिमीले उडाइहाल्यौ। उसले त मलाई सोध्छे, उसको सिउँदोमा सिन्दुर त मैले नै हालेको हो। घिसु झोक्किँदै भन्यो, त किन मान्दैनस्? मैले भन्दैछु त, बुहारीले कात्रो पाउँछे। कसले दिन्छ भन त? जसले जसले अघि दिए उनीहरूले नै दिनेछन्। अँ, अरू रुपैयाँ भने हाम्रो हातमा दिँदैनन्। अब अरूले रुपैयाँ भने हाम्रो हातमा दिँदैन। यसा गर्दा गर्दै साँझ झमक्क पर्यो। घुसीले भन्यो, ला खुब खा, आशीर्वाद दे। जसको कमाई हो ऊ मरी, तर मेरो आशीर्वाद निश्चय लाग्नेछ। मनमा धेरै आशीर्वाद देलास्, पसिनाको कमाई हो। माधवले फेरि आकाशतिर हेरेर भन्यो, बाबु, ऊ वैकुण्ठ जान्छे, अब वैकुण्ठकी रानी हुन्छे। घिसु धरखरिँदै उठ्यो। आनन्दको लहरमा उसले भन्यो, हो छोरा, ठिक भनिस्, वैकुण्ठ जान्छे। उसले कसैलाई सताएन।
कसैलाई दुःख दिइन। मरेर पनि हाम्रो जीवनको सबैभन्दा ठुलो इच्छा पूर्ण गरिदिए। ऊ वैकुण्ठ नगएर के ती बुढे बुढे मानिसहरू जान्छन् त, जो गरिबहरूलाई दुवै हातले लुट्ने गर्छन्, आफ्नो पाप पखाल्न गङ्गा नुहाउँछन्, मन्दिरमा पनि चढाउँछन्। माधवको मनमा दुःख र निराशा पलाउन लाग्यो। उसले भन्यो, तर बुबा, बिचरीले जीवनभरि नै दुःख सही, कति दुःख पाएर मरी। हत्केलाले आँखा छोपेर ऊ ढाको छोडी छोडी रुन थाल्यो। भुसीले सम्झायो, किन रुन्छस् छोरा, बरु खुसी हो, बिचरी माया जालदेखि मुक्त भई, भाग्यमानी थिए र यति छिटै मायामोह बन्धनदेखि मुक्त भई। त्यसपछि दुवै उठेर गीत गाउन थाले। ठगिनी क्यौँ नैना झम्कावे ठगिनी। अन्य जडियाहरूका आँखा उनीहरूमाथि थियो। यी दुवै मस्त भएर गाइरहेका थिए। फेरि दुवै नाच्न थाले। घडी लड्थे, घडी उठ्थे। अन्तमा मातेर चुर भएपछि दुवै त्यही लमतन्न परेर लड्के झैँ लडे। त यो कथाको अन्त यसरी भयो। त यो कथाबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि गरिबी मात्र होइन, मानिसमा जुन चाहिँ कुलत लाग्छ, मात्ने, अल्छी हुने, त्यस्तोले आफ्नो जीवन कस्तो बनाउँछ त? एउटा कात्रो किन्न दिएको पैसा पनि रक्सी खाएर लट्ठ परेर उनीहरूले कल्पनै गरेर त्यो घरमा भएको श्रीमती जसले उनीहरूलाई खाना दिन्थे, घर परिवारलाई जोडेर राख्थे, ऊ मरेकी छन्, न उसले दबाई पानी पायो न उसले केही नै पायो। तर उनीहरू यसरी दिन बिताए आफ्नो मोज मस्ती गरेर। र यस्तो खालको समाज नहोस् भन्ने हामी चाहन्छौँ र यस पाठबाट हामी यही शिक्षा लिनपर्छ। हामीले यस्तो अल्छेपन, समाजको कुरीति, समाजको कुप्रथाहरूलाई अनि नराम्रो लतहरूलाई चाहिँ कहिले पनि अँगाल्न हुँदैन, यसलाई छोडिदिन पर्छ, नत्र जिन्दगीभरि नै दरिद्र भएर बाँच्न पर्छ। यस्तो दरिद्री जीवन कसैले पनि बाँच्न नपरोस् भन्ने हामी यो शिक्षाबाट के गर्न सक्छौँ, पाठ लिन सक्छौँ। लौ त, यो घरमा गएर राम्ररी।